लसो। जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिदी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ सोमबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 27 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 14 गते अनि तिब्बती महिनाको चाहिँ छे चुकचिक अर्थात् 11 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन र लामो यात्राहरू पनि गर्न हुँदैन। गाडीहरूतिर हिँड्दा पनि हामी धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। भन्दै अब यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ र अब यो योगको फल राम्रो छैन। साथै अर्को चाहिँ हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको ड्रोन पर्न गएको रहेछ। अब यो ड्रोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ड्रोन नमगो परेको बेलामा चाहिँ हामी पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब यस ड्रोन नमगो महिनामा 3वटा पर्ने गर्दछ अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेचुकचिक 11 गते हो। त्यसै गरी अब यो 11 गते, 1 गते र 21 गते तिनवटामा चाहिँ ड्रोन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसाबारीमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि लासा चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको छ अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको छ अनि सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यो सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यो लासा र सोक्सालाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि अब यस सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर गयो भने राम्रो हुन्छ। तर अब यस दिनको चाहिँ अब नामको चाहिँ ढोन परेको छ, त्यसै कारणले गर्दाखेरि अब यो पाहुनापातहरू जान र निम्ताउनको निम्ति राम्रो छैन। अब अन्य अरू सोमबारको दिन चाहिँ फेरि अनि यस दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको हुन्छ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्नु हुने रहेछ, यस दिनमा काट्ने दिन राम्रो छ। भन्दै अर्को चाहिँ अब यस दिनमा स्याक्नेन भनेर है नराम्रो दिन पनि परेको छ है। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब यस दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ अनि दिनमा 2 बजेको राम्रो छ र रात्रिमा 11 बजेको राम्रो छ। अब यी तिनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तिनवटा समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै यस दिनको योगफल यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफलहरूलाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 28 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको वैशाख 15 गते अनि तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको छ। र भन्दै अब यस दिनको पनि योगफल चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा पर्न गएको छ। अब मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएमा छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ अनि रासिनहरू वस्त्रहरू प्राप्त हुन सक्छ अनि नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति एकदमै राम्रो मानिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि दान पुण्यहरू गर्नको निम्ति भयो, कुबेरको पूजाहरू, यङको सहको पूजाहरू गर्नको निम्ति भयो अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको योगको फल राम्रो छ। अनि अर्को चाहिँ अब हामीले यस दिनको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब यो छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब यो छोङ नमगो परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन। विशेष गरी नयाँ बिजनेस सुरु गर्ने, नयाँ दोकानहरू खोल्नुको निम्ति चाहिँ एकदमै राम्रो हुँदैन। र भन्दै अब यस अघि भनेको जस्तो अब योभन्दा अब यस दिनको यो योगको फलमा व्यापार बिजनेस सम्बन्धित कार्य गर्नुको निम्ति योगको फल राम्रो थियो, तर अब यो ढोन चाहिँ छोङ परेको कारणले गर्दाखेरि अब व्यापार बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ लासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि च्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यी लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी उत्तर दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्नु नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि साँझमा 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तिनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यस दुई दिनकै योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे